नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज तपाईलाई भन्न गइरहेको छु, 5 धुर जग्गामा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा कति खर्च लाग्न जान्छ सब थोकको छुट्टा छुट्टै भन्ने छु। भूकम्प प्रतिरोधी घर डिजाइन नक्सा पास गराउन कति पैसा लाग्छ, पिल्लर कतिवटा लाग्छ, पिल्लरको साइज के हुन्छ, इन्जिनियरले कति पैसा लिन्छ, मिस्त्री, लेबर, सामानको पैसा कति हुन्छ, नगरपालिकाको नियमहरू चाहिँ के के हो, झ्यालको लागि कति फिट छोडेर झ्याल छोड्न पाइन्छ, झ्याल लाउन पाइन्छ, सेटब्याक घरको कति छोड्ने, कति छोडेर घर बनाउन मिल्छ, यो सब कुरा डिटेलमा भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। अब चाहिँ हामी सुरु गरौँ। सबैभन्दा पहिलो नम्बरमा सिमेन्ट रहेको छ। तपाईको घरमा कति बोरा सिमेन्ट लाग्ला हैन, 5 धुर घर बनाउँदाखेरि 400 बोरा सिमेन्ट लाग्ला तपाईको घरमा र यसको पैसा कति हुन जान्छ, 3,00,630 रुपियाँ चाहिँ तपाईको घरलाई खर्च हुने भयो सिमेन्टीमा। त्यसै गरी डन्डीमा कति पैसा खर्च हुन जान्छ, डन्डीमा कति केजी डन्डी लाग्ला, 4099 हैन, 4099 केजी, 4099.5 या 4100 केजी मानौँ न हैन, 4100 केजी तपाईको घरमा टोटल चाहिँ 4100 किलो चाहिँ सरिया लाग्नेछ, टिएमटी लाग्नेछ, डन्डी लाग्नेछ। यसको पैसा कति होला तपाईलाई, 4,09,950 रुपियाँ टोटल हुन गयो। 4,09,950 रुपियाँ तपाईलाई डन्डीमा खर्च हुनेछ। त्यसै गरी बालुवामा कति खर्च होला तपाईलाई, बालुवा कति ट्र्याक्टर लाग्ला त्यो पहिला हेरौँ। 31 ट्र्याक्टर, 30 ट्र्याक्टर र 1 ट्र्याक्टर, 31 ट्र्याक्टर तपाईलाई बालुवा लाग्ला र यसको पैसा कति हुन जान्छ, 1,09,320 रुपियाँ टोटल हुन जान्छ। त्यसै गरी गिटीको अब हामी हेर्दै जाऊँ, गिटीमा कति पैसा लाग्ला। गिटीमा तपाईलाई 1,36,650 रुपियाँ हुन जान्छ र यसमा कति ट्र्याक्टर लाग्ला गिटी, 39 ट्र्याक्टर हैन, 39 ट्र्याक्टर लगभग तपाईको घर बनाउँदाखेरि 5 धुरको लागि चाहिँ चाहिन्छ। अब इँटाको कुरा गरौँ। एउटा इँटा कमसेकम 12 रुपियाँदेखि 20 रुपियाँसम्म पर्न जान्छ काठमाडौँसम्मको लागि भन्छु। र यसमा तपाईलाई भाँडाहरू जोडेर पनि 25 रुपियाँसम्म पनि 22 रुपियाँसम्म पनि हुन गएको छ, त्यस्तै ए क्वालिटीको इँटा लिनुभयो भने। र यसमा कति इँटा लाग्ला तपाईलाई, 15,942 वटा पिस इँटा लाग्ला र यो इँटाको पैसा कति हुन जान्छ, 1,91,310 रुपियाँ हुन जान्छ इँटाको पैसा। त्यसै गरी अब टाइल मार्बलको कुरा गरौँ। 1,09,320 रुपियाँ तपाईलाई टाइल मार्बलमा खर्च हुन जान्छ र 25 देखि 35 रुपियाँ 1 स्क्वायर फिटको टाइल लाउने मिस्त्रीले चाहिँ लिन्छ र 60 रुपियाँ चाहिँ मार्बल या ग्रेनाइटहरू लाउँदाखेरि त्यो मोटो हुन्छ, गरुङ्गो हुन्छ, तिनीहरू लाउँदा बढी पैसा लिन्छ। त्यसै गरी तपाईले प्लम्बिङको कुरा गर्दाखेरि प्लम्बिङमा तपाईले कति पैसा लाग्ला, 81,990 रुपियाँ लाग्ला। प्लम्बिङमा जति पनि यो पाइपहरू आछ त्यो पाइप, धारा, माथि घरमाथि राखेको ट्याङ्की, यो सबैको पैसा चाहिँ त्यही 81,990बाट हुने भयो। त्यसै गरी तपाईलाई बिजुली बत्तीको कति लाग्छ, 81,990 बिजुली बत्तीको लागि पनि हो, पोइन्टमा यो बिजुली बत्ती हुन्छ। यसमा जति बिजुली बत्तीमा किनेको तारहरू, यो बक्सहरू, एमसिबी बक्सहरू, डिबी बक्सहरू, मिटरहरू, त्यसपछि पंखाहरू, त्यसपछि बोर्डहरू हैन, त्यसपछि चिमहरू, लाइटहरू जति पनि लाग्छ त्यो सबै 81,990मा लाग्नेछ। त्यसै गरी तपाईले अब सेनेटरी ढल निकासको लागि कति पैसा लाग्छ, 68,325 रुपियाँ तपाईले लाग्नेछ। 68,325 रुपियाँमा तपाईलाई यो भयो र त्यसपछि माथिको तपाईले कति थियो, 81,000 रुपियाँ। 81,000 के को थियो, प्लम्बिङको पैसा 81,000 रुपियाँ। 81,000 रुपियाँ यो र 68,000 रुपियाँ यो गरेर तपाईले जति पनि पाइपहरू, कमोडहरू, यो मुख धुने यताको जति पनि हुन्छ त्यो बेसिनहरू, त्योहरू हैन, टोटल तपाईलाई ढल निकासको देखि लिएर पानी पिउनेदेखि लिएर पानी बगाउनेसम्म रोडमा हैन पाइप भएर कसरी चाहिँ के के लाग्छ त्यो सबै डिटेलमा चाहिँ रहेको छ। अब त्यसपछि झ्याल ढोकाको कुरा गर्दाखेरि युपिभिसी र अल्मुनियमको चाहिँ सस्तोमा पाउँछ, तर काठको चाहिँ महँगो पाउँछ। युपिभिसी अल्मुनियमको लाउनु भयो भने 81,990मा तपाईको काम भइहाल्छ झ्याल र ढोका किन्नुभयो भने हैन। अब नर्मलको लागि हो त्यति। अब धेरैजनाले चाहिँ आफ्नो घरमा प्रत्येक रुममा दुई दुईवटा झ्याल, दुई दुईवटा ढोका लगाइलियो भने त त्यसको धेरै पैसा हुन जान्छ। म चाहिँ नर्मल भने त्यति पैसा खर्च हुन्छ। अब चाहिँ पेन्टमा तपाईलाई 1,22,985 रुपियाँ खर्च हुन जान्छ, जुन कि एसियर र बर्जर पेन्टहरू नाम चलेका पुराना पेन्ट हुन्।
अहिलेका नयाँ पनि किन्न सक्नुहुन्छ। आफ्नो इन्जिनियरसँग सल्लाह गरेर मात्रै यिनी कुराहरू गर्नुहोला, किनभने एक से एक ठगहरू चाहिँ मार्केटमा हुन्छ। जस्तै कि बिजुली बत्तीको सामान किन्न जानुभयो, प्लम्बिङको, यिनीहरूको सामान किन्न एकदमै ठगहरू हुन्छ मान्छेहरू। त्यही भएर आफ्नो इन्जिनियरलाई लगेर ट्याक्कै किन्नुहोला। अब बाँकीका सामानहरूको लागि 81,990 रुपियाँ राखिएको हो। जस्तै बाउन्ड्री वाल, गेटहरूको लागि हो यो, हैन। यिनीहरूको लागि चाहिँ त्यति त्यति पैसा चाहिँ रहेको छ। त्यो चाहिँ तपाईँ चाहिँ अब आफ्नो हिसाबले चाहिँ 81,990 छ, त्यो बनाउनु होला। अब चाहिँ जुन पाँचवटा कुरा रहेको छ, नम्बर अफ कलम, कतिवटा पिल्लर लाग्ला तपाईँको घरमा, हैन? 12वटा पिल्लर लाग्ला तपाईँको घरमा। अनि साइज चाहिँ पिल्लरको कति हो? 14 इन्ची बाई 14 इन्चीको पिल्लरको साइज हो। कमसेकम नौवटा त लाग्ला पिल्लर, बढीमा 12वटा लाग्ने छ। र त्यसपछि तपाईँलाई पिल्लरको साइज 14 इन्ची बाई 14 इन्ची, जो कि नगरपालिकाको नयाँ नियमको हिसाबले अहिले भर्खर आएको हो यो, हैन? अहिले भर्खरको हिसाबले हो यो। अब ग्रेड अफ कन्क्रिट भनेको M20को राख्नु पर्यो, मतलब एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी गराएर तपाईँलाई यो काम गराउनु पर्ने हुन्छ। रिबार TMT सरियाको चाहिँ FE 500 सरियाको तागत हुनु पर्यो, स्ट्रेन्थ हुनु पर्यो, योभन्दा कम भए पुग्दैन। झ्याल कुनै साइड पनि छोड्न सक्नुहुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, तर 5 फिट जग्गा छोडेर झ्यालको लागि मात्रै झ्याल खोल्न पाउनुहुन्छ। रोडबाट कमसेकम 8 फिट छोडेर मात्रै घर बनाउने। यदि तपाईँको घर अझै मतलब सहरतिर, अझै तपाईँको नेसनल हाइवेतिर छ भने 20, 25, 30 फिट पनि छोड्नुपर्ने हुन्छ। यो ठाउँ हेरी हेरी, कुन ठाउँमा तपाईँको घर छ, कहाँ के छ भनेर त्यो हेरी हेरी तपाईँलाई यो बढाउने र घटाउने चाहिँ मिल्छ। तर 8 फिट, 10 फिटभन्दा कम चाहिँ नछोड्नुहोला, त्यो छोड्नुहोला। त्यसपछि चाहिँ टोटल मेटेरियलको, सबै सामानको, माथि जति पनि सामान थियो त्यो सब सामानको पैसा 17,76,450 रुपियाँ हुन जान्छ। लेबर, जुन कि इलेक्ट्रिकलको काम गर्ने, प्लम्बिङको काम गर्ने, मिस्त्री मसल्लाको काम गर्ने, जति पनि काम गर्ने मान्छे हो, त्यसको कति पैसा हुन गयो? 6,83,250 रुपियाँ चाहिँ हुन जान्छ। त्यसै गरी इन्जिनियर र आर्किटेक्चरको कति पैसा हुन जान्छ? सरी, इन्जिनियर र आर्किटेक्चरको 1,36,650 रुपियाँ हुन जान्छ। यो पैसा के के को लागि हो भने तपाईँको घर बन्दासम्म इन्जिनियर, ओभरसियर, सुपरभाइजरले भिजिट गर्ने, बस्ने, त्यहाँ देखाइदिने, सबै थोक सामानहरू किनाइदिने, सबै थोकको लागि यो हुन्छ। त्यसपछि भूकम्प प्रतिरोधी घरको नक्सा पास गराउने, हैन, सब थोक पुरै फिल्डदेखि लिएर अफिससम्मको सब काम गर्ने इन्जिनियर आर्किटेक्चरको काम हुन्छ र त्यसको बापत यसले यति 1,36,000 पाउने हो। र सबै पैसा जोडेर तपाईँलाई 25,96,350 रुपियाँ हुन जान्छ। 25,96,000मा तपाईँ आफ्नो घर चाहिँ मजाले बनाउन सक्नुहुन्छ। त्यो घर चाहिँ 5 धुरको तपाईँको घर बन्न सक्छ त्यतिमा। अब योको स्क्रिनसट लिन सक्नुहुन्छ। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरेर जानुहोला र कमेन्टमा भन्नुहोला तपाईँको घर चाहिँ कति धुरको छ, 4 धुर, 5 धुर, 10 धुर कतिको छ, कतिमा घर बनाउन चाहनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ त्यो लेख्नुहोला। यस्तै बनाएर भिडियो म तपाईँलाई राखिदिनेछु। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो चाहिँ समरी सिट रहेको छ, यसको फोटो स्क्रिनसट लिनुहोला र भिडियोलाई लाइक गरेर जानुहोला, च्यानललाई सब्सक्राइब गरेर जानुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।